माछा यहीँ नजिक आयो, ठुलो है ठुलो है ठुलो है। अँ ऊ चल न।
ओइ हाइएस हाइएस।
समीर गुरुङ जङ्गे जङ्गे लास्टमा।
ओइ साइजको त बल्ल हड्डी हाँसे हेर।
साइजको है साइजको असला। दिन दाडै हानिदिन्छ अब होइन, बाहिरको ठाउँमा आएर भन्ने नि के भन्ने अब।
नाइस।
जाडोमा डह्रो भोक लाग्छ हरियो हुन्छ।
घर घर भात खानु पर्दैन।
बल
एकासी बाढी आएर यार सामान सब यताउता फाल्न पऱ्यो भताङ भुतुङ।
ल हेलो सबैजनालाई, आज चाहिँ धेरै पछि माथितिर लगभग एक वर्षपछितिर आयो।
अहिले माथि त कहाँ पुगिँदैन, अब जाँदै होला नि।
जान्दै हो
अहिले चाहिँ हामी गाउँ खोला
अहिले चाहिँ काम खोला पुग्यो, तर यो खोला पनि पर्छ त भन्ने सुनेको थिएँ क्यारे है।
एक दिन ट्राई हान्नु आउनुपर्छ कि है।
अलिकति रहहरू जस्तो हुने बस्नुहुन्थ्यो यतै, तर माथि माथि पर्छ होला सायद।
माथि
खोला चाहिँ सानो रहेछ है यताको खोला है, सफा रहेछ कि पानी चाहिँ।
आज हामी माथिमा अब ट्राई गर्नु जाने।
माथितिर
पहिलाको वर्ष त आलु खाथ्यो, कालीहरूले जाँदा पाऱ्यो भन्थ्यो के अरे।
के अरे। अब पहिला त मलाई पनि झुक्कै सर्ट लाग्यो 800 ग्रामको एउटा, त्यहीले भारी पुगेको।
हस् होला
त्यो पनि खाएको होइन कि कोपेर आएको कि उन्नेर आएको कि।
खाना लेखेर
ल यति भन्दै अब बाटोमा भेटौँ ल।
At 29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again.
ल भर्खर लोकेसनमा पुगेँ भनेको है।
करेन हान्दै रहेछ।
फर्स्ट टाइम अब त्यहाँ करेन हान्दैछ कि पनि साइँ साइँ अब दिन दाडै हानिदिन्छ अब होइन, बाहिरको ठाउँमा आएर भन्ने नि के भन्ने अब। अब यस्तो नि त माछै हुन्न नि, बल्छीमा माछै नपर्ने कारण यही हो कि। यस्तो नि हान्दैछ। जस मैले मारेको त यता यतै हो कि र, अब माथितिर जानु पर्ला है, काम छैन त्यस्तो करेन हान्दैछ काम छैन।
जाने करेन कामै छैन।
अब यति भन्दै अब फेरि माथितिर अब स्पोर्टतिर जानु पऱ्यो। अब यस्तो नि करेन हानिदिन्छ
नयाँ खोज्नु पर्छ अलि माथि पनि जाउँ काले, अलि आधी घन्टा हिँडेर मात्रै जाउँ।
हँ। अँ त्यही गर्नु पर्ला अब। दोकान सोकान नि भेटिन्छ कि त्यता, कोकहरू नि किन्न बिर्सेछ।
सर हिँड्नु त
जाउँ सिधै।
स्टार्ट।
म त यहाँनिर स्टार्टिङमै राम्रो ठाउँ थियो नि त यो खेल्नलाई, असलहरू पर्छ भन्ने थाहा पार्न त मैले यहीँबाट पार्दा पार्दा गएको कि पहिला, त्यस्तै 15-16वटा मारेको कि। हेर माछा ढल्यो भन्दै कराउँदै।
Life lessons come one in a dozen. The other 11 give something from nothing. Life lessons come one in a dozen. The other 11 give something from nothing. Life lessons come one in a dozen. The other 11 give something from nothing.
उता रहेछ क्या
अँ अहिले चाहिँ स्पोर्ट्सतिर आइपुग्यो। अब खासै माछा चाहिँ पानी चाहिँ आजै छोडेको भन्ने सुनेको थिएँ कि अरे, अब माछा पर्ला।
खै त्यहाँ गएर है माथि गएर त दोकानमा पानी लिन किन्न गए जस्तो भयो।
दोकान त भेटियो। अब त्यहाँको मान्छेले अब भन्नुभएको चाहिँ अब यो खोलामा पानी थिएन अरे कि, अब त्यो फेरि तलतिर फर्क्यो कि अरे, के कस्तो हुन्छ है त। अब हेरौँ, यो माथिको र हेर्ने कि यसमा हेर्ने, ठाउँ त राम्रो राम्रै जस्तो लाउँछ कि अरे हेर्दा त है।
होला हान्नु न त्यसले ट्राई हान्नु।
ल ल कुखुराहरू ठुल्ठुलै पल भएको थाहा पाएँ कि अरे, अब माछा हुन्छ होला।
ठुल्ठुलो रहेछ मान्छे त है।
ठुल्ठुलै थाप्ने बनाएर रहेछ के अरे झन् यहीँ रहेछ। अब यही लोकेसनबाट ट्राई गर्दै खेलौँ है।
ल ल बनाइहाल्नु चाहिँ।
अब बनाऊँ बनाऊँ, अब ढिलो नि भयो। माछा परेको ठाउँमा चाहिँ सजिलो हुन्थ्यो, ठाउँ थाहा भएर। अब नयाँ ठाउँमा आउँदा गाह्रो हुन्छ कि। ल ल फर्स्ट क्याच ओइ साइजको। ल
जुन गर्थ्यो क्या, पर छ रहेछ भनेर ठिकै भयो नि त।
यत्रो यत्रो 10वटा पऱ्यो भने त पुगिहाल्यो नि।
पुगिहाल्छ होइन, अब माछा रहेछ भने थाहा भयो हल्का।
थाहा भयो अब कतिको खान्छ भन्ने।
ठुङ गरिरहेको थियो क्या। अरे
ल ल
कत्रो साइज छ मेरो जत्रो?
त्यत्रै होला। अलिक ठुलो छ क्या, त्यत्रै हो, अलिक हल्का ठुलो छ।
ठुलो होला। ल ल ल ल, ओइ साइजको त बल्ल हड्डी हाँस्यो हेर्काले।
पुग्यो त खुवाएर खाने त होइन।
मासु बेक्कै ल्यायो।
ठिक छ, आज असला असला लिएर नि होइन, यो त साइज हो नि।
ल बल्ल जक्सन पत्ता लाग्यो होइन।
यस्तो यस्तो अब बिस्तारै भन्नाले 5 मिनट पऱ्यो भने फरक खान्न कि होइन, यत्रो यत्रो पऱ्यो भने मजा हो नि।
ल ठिक छ। हसला खाना पनि हो त ठुलो साइजको आज यार।
बकेट भरिन्छ कि रे कि आज भरियो भने मजा हुन्छ।
भरे त हुन्थ्यो। कालेको छ्यास दिए जस्तो खै
ए जस्तो त छ कि अरे
के हावाले हो?
होइन, योपालि भेलकामा थियो कि मेरो,
आयो। ए
भेलकामा थिएँ।
बल्ल अलि सास आए, त्यत्रो डुलेर नि।
कम डुल्ले त नि लास्टमा माथि गएको त भाइ आज हो खोला छोडेको त भनिदिइराखेको।
हामीले हानेको यही मगरी किरामा बोक्सी रबर टिपेर ल्याएको। कति गाँडामा हानेको आज?
अझ चारको किनभने यहाँ यस्तो हुन्छ नि त, सानो माछा त छन् त छ यहाँ, थाहा भएको हो।
मैले पनि चारकै हानिदिएको।
ठुलो माछा नि पर्न सक्छ नि त यहाँ। ठुल्ठुलो असलाहरूले त फेरि सानो काँडा त प्याच्च बङ्गाइदिइहाल्छ, त्यो भएर ठुलो काँडा खेल्यो भने ठिक हो कि। अमित गुरुङको फेरि पऱ्यो है ल। ए ठुलो खग्या हो,
सानो सानो
ठिकै हो नि यत्रो नि,
ठिकै होइन, यत्रो पऱ्यो नि होइन, ठिङ ठिङ गर्दै
यत्रो भनेको त दामी हो नि, यत्रो असला पाउनु भनेको त होइन।
सेतीमा गयो भने यत्रो यत्रो पर्थ्यो।
यहाँ त
जस वर्थ it भयो, जस खेर गएन। त्यो चाहिँ असला रहेछ नि त, ठुलो हुन्छ नि असला त।
समीर गुरुङले आज जित्ने भयो।
दाउरा खोज्नु न मन लाग्यो, माछा परेको देखेर कि एकैछिनमा कि।
बेलुकासम्म अब कति पर्ने हो? यस यत्रो यत्रो 10वटा 15वटा पऱ्यो भने त पुग्यो।
पुग्यो, अब छाक पुग्यो।
चेस ल सबैजनालाई चेस।
ल मादिमा हो,
माथि माथि यस तिनवटा चाहिँ पऱ्यो हाम्रो। यो अब हेरौँ कति पर्छ, अब भात सात पनि पकाउनु पऱ्यो होइन।
भातै नखाएर आएको।
हामीलाई त करेन्ट हानेर डिस्टर्ब गरेको फर्स्टमै।
त्यो र उता गएको नि त।
म नै मरेकै डाइरेक्ट त्यहाँ जाने हान्नै झ्याउ लाग्यो त।
अरू बेला त उता उता हेरिदिन्थ्यो नि त, अहिले त रडमा मात्रै आँखा क्या खाएको देखेँ परेर होला नि।
ऊ फेरि उफ्रेको माछा उफ्रेको भनेको बेलुकामा के माछा उफ्रेको त हाले परेको थियो नि, त्यत्रै उफ्रेको कि।
अँ
एउटा यहाँ थापे छ, एउटा त्यहाँ छ, यो छ, त्यो चाहिँ कामै छैन त्यहाँ भएको रड चाहिँ।
मेरो खाइहाल्यो भनेर आँखाले माछा परेको त होइन, यसो मुख नि हेर्दै खान मन लाग्ने कि।
ल हेरौँ अब बेलुकासम्म कति हुन्छ के हुन्छ।
अझै अर्को रड पनि ट्राई गर्न सर।
गुरुङको छ्यासछुस गर्दै थियो क्या, के हुन्छ अब हेरौँ।
यहाँ त्यस्तो दिएको थियो अरे।
माछा चाहिँ भन्नु त्यस्तो बाक्लो चाहिँ छैन कि यो खोलामा है। यो स्वेटिङ चाहिँ थापिराखेको छ, अब हेरौँ कति हुन्छ बेलुकासम्म त। खानासाना नि बनाउनु पऱ्यो होइन, दाउरा साउरा खोज्न धेरै काम छ आज।
अँ जक्सन खोज्न टाइम लाग्यो क्या, एक ठुङ्ता हानेको थियो, दुई ठुङ्ता हान्थ्यो।
मेरो नि टुप्पो त खिच्छ हल्ले जस्तो लाग्थ्यो भर्खर,
ऊ कालेको हो कि होइन कि है,
हल्लिनु त हल्ले थियो यार, तर तान त्यस्तो माछाले लगाए जस्तो त लगेन।
माछा लगेको छ तान्दैन है।
हेरिदिनुपर्छ क्या। ल म चाहिँ अहिले नयाँ जक्सनमा आएको छु, काले चाहिँ उता हान्दैछ। हेरौँ के कस्तो हुन्छ यो नयाँ जक्सनमा। परे त हुन्छ क्या अरे। ठाउँ चाहिँ यस्तो छ यहाँको चाहिँ, त्यति राम्रो नरहेन यहाँ चाहिँ। अझै माथि माथि ल्याप हान्न पर्ला जस्तो छ। खा न खा ठुलोले, आधी किलो 1 किलोकोले।
ल फेरि एउटा साइजको आयो है, साइजको असला। यसको दामी साइजको आयो फेरि। यो सेटर असला भनेको त पहिला पहिला हामीले मार्ने जस्तो असला बल्ल परेको कि दोबिलाहरूमा होइन, पहिला पहिला मार्ने बेलामा यो साइजको यस्तो दामी पर्थ्यो कि असला कि। साइज भनेको त यो भयो नि असलाको त। यो छ कि अन्त अलिक सानो रहेछ यो चाहिँ होइन। भिडियो समिर चाहिँ माथि गएको ल, यो परेको नि आउँथ्यो क्या अरे। अब एक्लै भएपछि गाह्रो हो फेरि, अब त्यसले अब कति पार्छ उता गएर। आएन माथि परेन, कस्तो नराम्रो रहेछ।
नराम्रो रहेछ। पऱ्यो
एउटा पऱ्यो एउटा फुस्क्यो।
के भने ठुलो साइज परेको छैन।
ल अघिको भन्दा अलिक हल्का ठुलो सानो छिनेको।
बिहान छिरा छिरामै छिरेको के अरे, पानी नै आइस जस्तो रहेछ।
अब चिसो
फर्क्यो क्या
जक्ख ठुलो थियो नि यहाँ कुनै रहेछ कि ठुलो,
हो, मैले यहाँ ठिक रहेछ।
धेरै गर्न पाएन
एक्कासी बाढी आएर यार सामानहरू सब यताउता फाल्न पऱ्यो, भताङ भुताङ। कालिम्पोङमा त काले लग्यो होला, लग्यो होला यार। एक्कासी पानी बढिदिरहेको थियो कि सब फाल्दै यताउता सामानहरू। ल काले चाहिँ दाउरा खोज्नु गएको थियो, हौडै भयो क्या, सब रड झ्याम झ्याम टिप्दै सब फालिदिएको कि मैले। ल ठिक छ, ड्रोन त उता उताइदियो रहेछ मैले यार। काले हौडै भयो कि पानीले एक्कासी बढ्यो होइन, सब रडहरू सब रड यता ताने होइन, ए ह्यान्डल उता थापेर रहेछ नि त, सब आउनाको त सब झ्याम झ्याम टिप्दै फाल्दै यता त।
मोबाइल के त्यही ठाउँ भने
कहाँ यहाँ छोडिदियो
यस खोला नि यहाँ चाहिँ भात भातै बढ्दो रहेछ, थाहा छैन हुने यो ठाउँमा चाहिँ।
सामानहरू यस्तो फाल्नु पऱ्यो यार। सामानहरू हतार हतारमा के के टिपेर प्याट्टी फाल्दै गयो।
मेरो झन् मोबाइलै माथि खसेर चाहिँ पछि फेरि भन्नु धन्न भेट्टायो मोबाइल त।
तिमीलाई मिनी हार्ट एट्याक आयो होला, मिनी हार्ट एट्याक आयो होला कालेलाई।
आएको थिएन मलाई, त्यहीँ खसेको होला जस्तो लागिरहेको थियो, मान्छे छैन नि त कोही नि, भेटाउँदै जस्तो लागिरहेको थियो।
फोन हान्छ लाग्दैन त फेरि।
सुरुवाल ठुलो बराबरै जस्तो छ कि साइजको नि असला त नि, चारवटा भाइ। त्यो नफुत्की भए दामी हुन्थ्यो एउटा अझै।
ठिक
अब पानी नि बढेछ, अब फेरि घट्दैछ।
के हो के हो है, एकछिन त हार्ट एट्याक आयो थियो। कुन सामान तान्ने कुन सामान तान्ने भयो कि, ए जुन जुन महँगो सामान हो त्यो चाहिँ फालिदिएको मैले क्या।
अघिभन्दा त अलिक ठुलो छ पानी हाल्छ होइन, अलिकति घट्नु पर्छ कि। दाउराले तान्यो फेरि।
के हो
ड्रोन चाहिँ बनेको के अरे, अब कस्तो उड्छ है समीर गुरुङको। कति हजार लाग्यो अरे?
11,500।
11,500 लाग्यो है। अब चल्ने हो कि?
कस्तो बनाएको अब
रिभ्यू लिउँ न, हेरौँ कस्तो बनेको। ल स्टार हान त कस्तो कस्तो भयो हेरौँ।
ट्राई गरौँ न, बन्यो कि बनेन रहेछ।
पोजिसन त मिलेको क्यामेराको।
त्यही हेरेको मिल्न त मिल्यो अहिले त।
अँ।
ल ल आजको माछा
साइज साइजको हेर।
यतिको त साइजै हो नि होइन, यतिको त साइजै हो नि सब।
यो धेरै त परेन, भर्खरले मारेको दुइटै
ए सानो सानो कालेको जङ्की जङ्की।
साइज सेम सेमै रहेछ, खासै फरक नरहेछ। हेर न, यो साइज पनि सेमै हो, त्यो साइज पनि सेमै हो कि।
मेरो साइज पनि सेमै हो।
कुन खाने माछा चाहिँ?
धेरै त पर्दैन होला है, दुइटा मात्रै खाने।
एउटा यो खामे, एउटा यो खामे।
ल ल किन धेरै खानु पर्यो?
यो ठुलो खान्छ,
उता मासु हुँदैछ।
यो दुइटा खाइदिन्छ।
ठुल्ठुलो र एउटा सानो खाइदिउँ न।
माछ भोलि
अहिले भरे फेरि पऱ्यो नि घर लानुहुन्छ नि त होइन। ल यो दुइटा चाहिँ घर जान्छ।
माछा परेको नि थाहा नपाउने, ढ्याम्फे परेछ त नि।
म त के भएर बसेर बसेको के ठुलै हुन्छ त।
ठुलै माछा परिरह ए होइन, अड्केको भनेर लगाइदियो। हेरेको त पानीमा माछा घुमिराखेको ढुइँ ढुइँ।
बल्ल साइजको पऱ्यो मेरो फेरि।
अलिकति साइज आयो,
घर लाने साइज आयो त्यता काले नै रहेछ।
राम्रै आयो।
घ्याचेको नि घ्याचेको कुदेको के हो क्या, फेरि अड्के जस्तो फिल हो क्या। ठुलो सबभन्दा हाइएस्ट होला यो।
त्यस्तो भए घ्याच घ्याच नगर के रट, त्यस्तो घ्याच घ्याच गर्नुहुन्न। माछा यहीँ नजिक आयो, ठुलो है, ठुलो है, ठुलो ह, यो साइजको ह।
ठुलो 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 साइजको थप्ने त फेरि थप्नु पनि हो त कहाँ आधी किलो छ क्या, एक पाउ बढी छ।
एक पाउ बढी ह। अनि थाप्दिएको कसले भन न, अनि किरा।
कहाँ यताबाट हाल्नु
ल्याउ न ल्याउ, उचाल न उचाल जरक्क।
उताल्ने।
उचाल न।
ओ हाइएस्ट हाइएस्ट ए
यस ओइ समीर गुरुङ जङ्गे जङ्गे लास्टमा।
मासु डढ्यो होला यार। है हाइएस्ट भयो निक्लेर अहिले चाहिँ।
यतापट्टि आएको थियो कि मेरो हगिनी नि ठुलोले फुत्किरहेको कि, अनि त्यही भएर अनि भक्तको यतापट्टि फ्याट्ट फाल्दै कि ठ्याक्क ठाउँमै आएको थिएँ, रडै ढलाइदिइराखेको।
ठुङ्ग गर्थेँ कि मैले हेरिरहेको थिएँ नि त, एक ठ्याङ ठ्याङ गर्थेँ क्या। एक पाउ छ कि
एक पाउ त छ।
धेरै पछि दिएको नि यत्रो असला। अनि हाम्रो यहाँ यस्तो हो मासु।
मासु कालो कालो भयो, असला ठुलो ठुलो परेछ होइन।
आज चाहिँ माछा मारे जस्तो फिल भयो यार। अब फेरि थम्बनेल चेन्ज गरौँ, फेरि खिचौँ। ल अब फेरि थम्बनेल चेन्ज। अब अघि पाँचवटा खिचेको थियो, फेरि खिचौँ न। किन अरू खानेन, यो एउटै खाइदिउँ न।
ठुलो ढ्याम्पे।
धेरै पछि ठुलो असला खान पाउने भयो।
यतो असला त पाउन गाह्रै।
त्यहाँ फेरि काले फेरि बेच्ने हो भन्ला, फेरि बेच्ने हो भन्ला अस्तिको मान्छेहरूले क्या, असला पऱ्यो भने बेच।
किन नम्बरमा आएछ भनेको त माछा बेचै रे, आफूले कहाँबाट मारेर बेच्ने। यो चाहिँ मजा आउँछ होला खान।
यो चाहिँ खाना मजा आउँछ क्या।
यो कालो फाल्नुपर्छ कि तितो हुन्छ कि। पानी फेरि कति चिसो यहाँको है, आइसो जस्तो अगाडि पानीको जाली नि फाल्ने त होला नि एक प्रकार होइन।
आज चाहिँ मजाले भात छिर्ने भयो। अस्तितिर यत्रो यत्रो पकाएर खान्थ्यो, योपालि चाहिँ साइज साइजकै जस्ट टाढा आयो काम लाग्यो है। 2.5 घन्टाको बाटो लगाएर आयो, पर्दैन
पर्ला फाल्न पर्छ कि पर्दैन? निस्किन्छ कि निस्किन्न?
निस्किँदो रहेछ त। अन्त पर्दैन होला, किन त ट्राउडै हो।
ट्राउटै हो।
ऱ्याम्बो ट्राउट भन्दा त राम्रै हो नि होइन।
कता हो कता आकाश पाताल फरक। राम्रो ट्राउट राम्रै हो माछा, तर यस्तो पालेको होइन कि, नेचुरल हुन्छ नि बाहिरतिर फलामा भएको, तिनीहरू राम्रो हो कि। त्यो त दानै दिएको त त्यो मतलबै भएन नि। ट्राउटहरू भने कि एट्याकर माछा हो नि, त्यो दाना खाएर हुर्केको माछा कामै छैन।
ल आजलाई तरकारी भयो।
आजलाई पुग्छ दुईजनालाई। समीर गुरुङको खाएको खाइखा त आज त।
यो हाम्रो एउटा दाइले दिएको हो के?
गिफ्ट पाएको, गिफ्टमा परिहाल्यो होइन आज। रेकर्ड ब्रेक भयो। मेरो चाहिँ त थाहा भयो, समीरले चाहिँ हातमा लिएर बसिरहेको। जे होस् हाम्रो चाहिँ माछा पाक्दै है यहाँ चाहिँ। अब माछा पाक्दै भयो, यो रोस्ट भयो, यहाँ भात पाकिसक्यो। अब खाएर जानुपर्छ। अब भोक पनि लाग्यो, यहाँको पानी पनि घट्ने बढ्ने हुँदो रहेछ। हान्न त हानिराखेको अरे, खासै खाएन अहिले चाहिँ। जे होस् आज त मिसै गएन नि त खाएकोहरू त त्यति।
त्यो एउटा मात्रै फुत्क्यो मेरो, कालेको एउटा।
मेरो एउटा उन्ने रहेछ कि मेरो त कत्ला थियो कि।
होइन भने परेको रहेछ त,
ओए परे क्या हो।
फर्केर बसेको रहेछ। त्यो खोर अड्क्यो होला नि त्यो भएर।
फेरि अघि जस्तो अड्क्यो भनेर फेरि माछा आउने के गयो क्या काँडा छ छ।
आमामा के यस्तो
थकाली भन्दै
मर्दीमा के अरे मादीमा आएर।
माथिमा आएर अब थकाली छैन। अझ असला होइन, असलाको फ्लेभरै छुट्टै हुन्छ।
आइज
ओए मासुहरू नि
रियल चिन्छ मान्छेहरूको।
जाडोमा डह्रो भोक लाग्छ, हरियो हुन्छ।
घर घर भात खानु पर्दैन
बल भयो।
हो। टेस्ट निक्लेछ क्या असलाको टेस्ट सिक्न जाने क्या?
जाने जस्तो समीर गुरुङलाई होइन।
असलाको टेस्ट सिक्न गाह्रो हुन्छ भन्छ नि त होइन।
बल भयो।
आइज मेरो चाहिँ यता छ।
खाऊ न खाऊ।
ल ल अलि तिम्रो छ जे होस् खेर गएन,
माथि आएर खेर गएन।
2 घन्टाको बाटो लगाएर आएर।
यो आएको डक्टरमै परेको है।
ट्राई मात्रै हान्दिएको पऱ्यो।
खाऊ खाऊ खाना ल।
ल
ल समीर गुरुङले अब आफूले पकाएको टेस्ट लिन्छ ल।
ए मैले पापड पनि ल्याएको थिएँ नि, ट्राई गर्नै बिर्सेँ।
केही छैन, ठिकै छ। असला चाहिँ मिठो भएको झोल त्यही खरा।
दामी भयो त झोल पनि। माछा खान खोजेको यतै साइज हो, अस्ति नै पहिल्यैबाट खानै पाएको थिएन।
धेरै पछि हो नि यो त, धेरै पछि भयो नि होइन।
खानु हुने रहेछ त,
काँडा त भइहाल्छ नि माछा।
केरा खानुपर्छ कि चपाइदिने हो?
खै म त साथ साथ निल्दै यार, केलाएर खेले नि हुन्छ।
मिठो भयो त
मिठो हो।
मासु, खोर्सानी पनि अरे
समीर गुरुङको खाए नै हरिफ छ कि फेरि होइन। झ्याम झ्याम सुलाप सुलुप। अहिले अब भात खानेलाई माछाले तान्ने हो कि के गर्ने थाहा छैन होइन।
तानेको हुन्थ्यो।
बबाल।
ल अब चाहिँ घरतिर जानु पऱ्यो। चिसो नि लास्टै चिसो हुँदो रहेछ यो ठाउँ है।
पानी त आमा आइस जस्तो छ।
पानी त आइस जस्तो। अब नेक्स्ट भिडियोमा भेटौँ ल। ल बाई बाई समीर। ल
ल यति भन्दा ल बाई, गुड नाइट।
नेक्स्ट भिडियोमा भेटौँ ल अब।